सरकारलाई झन् निवेदन के गरेका छौँ भने नि, तपाई भूमि सम्बन्धी अध्यादेश फिर्ता लिनुहोस्। हिजोको दिनमा पनि अध्यादेश फिर्ताको दृष्टान्त छ, विधेयक फिर्ताको दृष्टान्त छ, हो त्यही नजिरको आधारमा फिर्ता लिनुहोस्। होइन, हामी त फिर्तै लिन्नौँ, यो त हाम्रो इज्जतको सवाल भयो, हाम्रो त आन बान शानको सवाल भयो। जसरी भए पनि के खरिद बिक्री गरेर भए पनि, सांसदहरूलाई अनुपस्थित गराएर भए पनि, अर्को ट्र्याक 1 र ट्र्याक 2 दुईटा ट्र्याक बनाइएको रहेछ। मैले आज सञ्चार माध्यममा सुने, ट्र्याक 1 भनेको यसरी नै आग्रह अनुरोधपछि र ट्र्याक 2 भनेको खोइ के हो थाहा छैन। त्यो दोस्रो ट्र्याक प्रयोग गरेर भए पनि हामी त त्यो अध्यादेश पारित गर्छौँ गर्छौँ भनेर तपाईँले जोर जबरजस्ती गर्नुभएको छ भने जनता समाजवादी पार्टी नेपालले बाँकी 5वटा अध्यादेशको पनि विरुद्धमा मतदान गर्छ, एकदम ठोकुवाका साथ भन्छौँ। जुन ट्र्याक 2 को परिकल्पना गर्नुहुन्छ, अब त्यो ट्र्याक 2 मा कुन पार्टीलाई उहाँले लक्षित गर्नुभएको छ हामीलाई थाहा छैन, तर उनकै नेताहरूले यहाँ ट्र्याक 1 र ट्र्याक 2 दुईटा चर्चा गर्नुहुन्छ। त्यो दोस्रो ट्र्याक भनेको हामीलाई लागेको त्यो करोडौँ करोडको अफर गरेर हैन, सरकारलाई नैतिकताको हिसाबले जोगाउनको हिसाबले तपाईँलाई अन्य उपाय अपनाएर अहिले ऋषिजीले नै भने जस्तो दल विभाजन सम्बन्धी नै अध्यादेश ल्याएर त्यस्तो केही लोकतान्त्रिक मूल्य मान्यताको विपरीत काम गर्नुभएको छ भने जनता समाजवादी पार्टी नेपाल जनआन्दोलन जनतामा जान बाध्य हुनेछ। हामी जनतामा गएरै तपाईँलाई बाध्य हुनेछौँ र जनतामा गएर यसको निकर्याल गर्नेछौँ। र यो सरकारलाई हामीले दिँदै आएको समर्थन जुन छ त्यो अहिलेसम्म कायम छ। तपाईँलाई प्रश्न भनौँ, सरकारकोलाई हामीले दिएको समर्थन कायम छ, तर त्यो पनि यही अध्यादेशमा टिकेको छ। यो अध्यादेश फिर्ता लिनुहोस् भनेर विनय सविनय हामीले आग्रह गरेका छौँ।
फिर्ता लिनु भने के सरकारले दिएको समर्थन फिर्ता हुन्छ?
हामी पर्सिदेखि या भोलिदेखि, भोलि 18, 19 र 20 गते जनता समाजवादी पार्टी नेपालको केन्द्रीय समितिको बैठक छ। त्यो केन्द्रीय समितिको बैठकले हामीले त्यो अध्यादेश सम्बन्धमा पनि निर्णय गर्छौँ, सरकारसँगको साम्यताको सम्बन्धमा पनि निर्णय गर्छौँ। जनता समाजवादी पार्टी नेपालले साङ्गठनिक रूपमा अहिले पछिल्लो 6 महिनादेखि हामी जनतासँग जसपा नेपाल आधारभूत सङ्गठन निर्माण एउटा कार्यक्रम चलाइरहेका छौँ। हाम्रा प्रत्येक केन्द्रीय सदस्यलाई एउटा भूगोलको जिम्मेवारी दिएरै त्यो कार्यक्रम चलिरहेको छ, त्यसको पनि समीक्षा गर्छौँ। पार्टीका सबै स्थानीय तहका अधिवेशनहरू आसन्न छन्, त्यसका पनि तयारीको बारेमा समीक्षा गर्छौँ। पार्टीको क्रियाशील सदस्यता नवीकरण सम्बन्धी हामी नियमावलीहरू पनि बनाउँछौँ। र सबभन्दा इम्पोर्टेन्ट भनेको यो सरकारसँगको हाम्रो सामीप्यता, भूमि सम्बन्धी अध्यादेशको हामीले विरोध गरेको कुरोको औचित्य पुष्टि, देशका समसामयिक राजनीतिक परिस्थिति, यी सबैका बारेमा हामी निर्णय लिनेछौँ। भोलिदेखि 3 दिनसम्म लगातार पार्टीको समितिको बैठक आसन्न।